देशको आइजिपीले रोहिङ्ग्या शरणार्थी भित्रेको छ भनेको छ हैन? देशको आइजिपीले, मैले त पहिलेदेखि भन्दै गरेको होइन। 83 यो 4 साउन 4 होइन साउन 17 गते राति 10 बजे।
17।
अनि यहाँ लेख्नु पर्यो नि यहाँ। अनि यहाँ मेरो अदालत गति बाहिर राख्नु भाइ, उतो सिरक घसनाहरू बोक्नु त सबै रेडी गर्नु।
हुन्छ।
मेरो अलिक घाँटीको घटिरहेको छ।
त्यो सिरक दबाईहरू।
लुगा
माथि लाने हो, माथि लाने हो यो।
ल होइन, म जाउँला, म तपाईँहरूलाई सहयोगै गर्छु।
फ्ल्यास अन गर्नु त, फ्ल्यास अन गरिदिनु, फ्ल्यास अन गरिदिनु न भनेको के, छिटो फ्ल्यास अन गर्नु न, लाइट देखिएन कि, छिटो न। हेर्नु यो मान्छे क्यामेरा हटाएपछि गर्नु नि, म पठाइदिइहाल्छु ल। अब गइसकेपछि त कहाँबाट गर्नुहुन्छ?
मलाई हाल्दैन।
ल।
आज यो सत्तामा आउने मान्छे कुन बाटो आए त्यो पनि मैले पटक पटक मेरै घरमा, यही घरमा 300 इन्चका स्क्रिनमा देखाइदिएको थिएँ मैले, कुन बाटो आए, कसरी आए। त्यत्तिकै सिंहदरबारमा आगो लागेन, त्यत्तिकै सर्वोच्च अदालतमा आगो लागेन, त्यत्तिकै संसद भवनमा आगो लागेन। मैले त्यतिखेरै भनेको थिएँ, उद्देश्य नेपाली जनताहरूको लागि थिएन, नेपाल बनाऊ भन्ने उद्देश्य थिएन, नेपाली नागरिकहरूलाई गरिबलाई धनी बनाऊ भन्ने उद्देश्य थिएन। उद्देश्य के थियो? यहाँ विदेशी सेना ल्याएर, विदेशी सेना भित्र्याएर के द्वन्द्व मचाउँदाखेरि नेपालको सेना फेलियर हुन्छ, नेपालको प्रहरी प्रशासन फेलियर हुन्छ, अनि अन्तिम विकल्प भनेको त सेना हो नि त। सेना भनेको देश हो।
सेना विफल भइसकेपछि के हुन्छ तपाईँले बुझ्नु भएको छ? देश रहँदैन, असफल राष्ट्र हुन्छ। असफल राष्ट्र भएपछि के हुन्छ तपाईँले बुझ्नुभएको छ? विदेशी सेना आउँछ युएनबाट। विदेशी सेना आइसकेपछि के हुन्छ तपाईँले बुझ्नु भएको छ? अरू देशमा विदेशी सेना गएका ठाउँमा के भएका छन् आज देशहरू? रुखका बोक्रा खाएर बसेका छन् मान्छे, जङ्गलमा बास हुन्छ। यस्तो सुन्दर देश, राजाहरूको पालाको देश हेर्नुहोस् त आज कस्तो बनाइदिए, कस्तो बनाइदिए। अब हामीले हामीलाई नै खुसिङ खुचिङ भन्ने बेला भयो कि भएन? भयो कि भएन? मैले भोट नहाल्नुहोस् न, भोट नहाल्नुहोस् भनेर भन्दाखेरि बुढक बुढक तीन हात उफ्रेर आमामा भोट नहाली भएन। अहिले म सोध्छु क्या, यो भोट कसले हालो भन्दाखेरि खोइ हामीले त हालेन भन्छ, कसले हालो त भोट चाहिँ? त गजबको कुरा छ। हेर्नुहोस्, म झापा गएर बुझेँ, सबै हेर्छु, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हेर्छु, जनताको चिचाहट, जनताको रोदन, जनता रोका छन्। न लघुवित्त पीडित खुसी छ, न सहकारी पीडित खुसी छ, न ब्याङ्कमा कालो सूचीमा परेको मान्छे खुसी छ, न व्यापारी खुसी छ, न व्यवसायी खुसी छ, न उद्योगी खुसी छ, न ठेकदार खुसी छ, बाटो बनाउने निर्माण व्यवसाय खुसी छ, न विदेश मान्छे पठाउने मेन पावर कम्पनी खुसी छ, न विदेश मेन पावर मान्छे पठाउने अर्को कन्सल्टेन्ट छ, न त्यो खुसी छ। खुसी को छ भन्दाखेरि दलाई लामा। खुसी को छ? टिओबी। हेर्नुहोस्, किन राजा खेदेको रहेछ भनेर भन्दाखेरि बुझ्नुभयो राजा किन खेदेको रहेछ? मैले त्यही राजा खेदेपछि कोनिकेको राज हुन्छ भनेर, राजा चाहिन्छ भनेर 79 साल फागुन 1 गते नि मैले आजभन्दा 5 झन्डै 4 पुगेर 5 वर्ष भयो, मैले मेचीको किनारमा लगेर त्यत्तिकै पानसमा दियो बालेको थिएन। मैले बुझेरै, मैले किनभने प्रचण्डसँगको सङ्गत गरेँ, केपीसँगको सङ्गत गरेँ, गर्दा गर्दै मैले राजा महाराजा जम्मैको सङ्गत गरेँ क्या। यहाँदेखि दुबईका राजकुमारहरूसँग पनि मेरो सङ्गत थियो। मैले सबै बुझेँ क्या। बुझ्दाखेरि अह हामी गलत बाटो हिँडेर छौँ भनेर मैले त्यो बाटो छोडेर हामीले बाटो जहाँ बिर्स्यौँ त्यहीँ फर्केर फेरि नयाँ बाटो खोज्नुपर्छ भनेर मैले यो बाटो सुरु गरेको थिएँ। सुरु गर्ने क्रममा मैले आवाज उठाएँ। त्यतिखेर ब्याङ्कको ब्याज 18% थियो। मैले हो त्यतिखेर भूमिविहीन सुकुम्बासीको कुरा उठाइनँ, मैले लघुवित्त पीडितको कुरा उठाएँ, सहकारी पीडितको कुरा उठाएँ, मैले जे देखेँ त्यही उठाएँ। र ब्याङ्कको ब्याज 18% थियो, त्यो 6%मा देऊ न भन्दाखेरि हाँस्थे यहाँ, हा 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 दुर्गा प्रसाईं बौलाए दुर्गै भन्थे। आज 6%मै खाइरहेछ, हुँदो रहेछ त। लघुवित्त र सहकारीको ब्याज 36% थियो, अहिले 13%मा झर्ने स्थितिमा पुर्याए। कसको कारणले भयो? दुर्गा प्रसाईंकै कारणले भयो नि। मेरो आन्दोलनले, हामीले चालेको आन्दोलनले त सुरुकै 6 महिनादेखि नेपाली नागरिकहरूलाई बेनिफिट भयो। तर जसले 28 सालमा मान्छे मारे, जसले 31 सालमा हवाईजहाज लुटे, जसले 52 सालदेखि जनयुद्ध थालेर 17,000 मान्छेको कत्लेआम गराए, जसले हिजो अस्ति सिंहदरबारमा आगो लगाएर नि 72जना केटाकेटीको चाहिँ नि हत्या गराउनेहरू आज सत्तामा पुगे। तर तिनले के गरे तपाईँलाई थाहा छ? सबैभन्दा पहिला जसको भूमि छैन, विभिन्न कारणले भूमिविहीन भए, खोलाका किनारमा नि मान्छे रहरले बस्दैन, चेपमा गल्लीमा दुलादुलीमा नि मान्छे रहरले बस्दैन, बाध्यताले बस्छ। त्यस्ता मान्छेमाथि प्रहार गरे होइन? तपाईँहरूलाई के गरेनन् भन्नुहोस् त? ती बच्चाहरू पढ्दै थियो होलान्, ती बच्चाहरूका किताब कहाँ पुगे? त्यो बच्चाको भविष्य के भयो? बुढाबुढी त बुढाबुढी भए, भविष्य छैन। जो पढ्दै गरेको बच्चाको आज किताब कापी सबै डोजरले पुर्दियो। त्यो डोजरले पुर्नु भनेको त्यो बच्चाको भविष्य पुर्नु हो। यो कुरो कसैले बुझेन। मैले कराइरहेँ, मैले बोलिरहेँ, आवाज उठाइरहेँ। म जता गयो त्यतै पक्रिया छ, जता गयो त्यतै पक्रिया छ। अब त्यस पछाडि कुरा के भयो भन्दाखेरि मैले 16 गते बेलुका यहाँ सबै साथीहरूलाई भने, मलाई साथीहरूले धेरैले सल्लाह दिए, के भने भन्दाखेरि लुक्नु न तपाईँ, लुक्नु, भाग्नु भने। मलाई मेरो बुढीले के भनिन् भने श्रीमतीले, होइन कहाँ लुक्नुहुन्छ तपाईँ, तपाईँले लुक्नलाई गरेको, अर्का घरमा बसेको पुलिसले ल्याएर थुनो भने दुर्गे त भागेछ भन्छन् र अर्को प्रचार प्रसार हुन्छ, तपाईँ लुक्नलाई जन्मेको होइन, लुक्नुहुन्न भनेर मलाई बुढीले भनिसकेपछि म गइनँ।
भोलिपल्ट बिहान मलाई बिहान यहाँ 3 बजी नै पुलिस आएको रहेछ। उज्यालो हुँदाखेरि यहाँ पुलिसले आएर मलाई लिएर गए, चुनाव भयो। मैले चुनाव 17 गते मलाई पुलिसले पक्रिनुभन्दा अगाडि मैले नमस्ते गरेर के भनेको थिएँ थाहा छ? चुनावमा नजानुहोस्, राजाले पनि चुनावमा नजानुहोस्, म पनि चुनावमा नजानुहोस् भन्छु तपाईँहरूलाई, भोट नहालिदिनुहोस् भनेर भन्दाखेरि हाले भोट बुरुक बुरुक उफ्रेर कतिखेर चुनाव हुन्छ र भोट हाल्नु भन्थे। धेर गरेर त हाम्रा सुकुम्बासी साथीहरू अगाडिबाट भएन पछाडिबाट पनि गएर पनि हाले। आज हेर्नुहोस् त सबैभन्दा बढी पीडा। अनि अस्ति मैले सुने सुकु सुकु भनेर जिस्कायो कहाँ, मलाई पीडा भएर मैले बोलेको। तपाईँहरूको पीडा नि तपाईँहरूलाई भन्दा बढी मलाई पीडा छ, तपाईँहरूलाई भन्दा बढी सुकुम्बासीहरूलाई भन्दा पनि नि मलाई पीडा छ। तपाईँहरूप्रति म त्यति पीडित, म आज मलाई त्यति नराम्रो लागेर आउँछ। मैले देखेको छुइनँ फुटपाथ भत्काउँदाखेरि ती तिनवटा बच्चा रोको, बुवा तपाईँ कहाँ आउनुहुन्छ, कहाँ बस्नु, अब हामी हाम्रो घर भत्काइदियो। यस्ता शब्दहरू मैले सुनेको छुइनँ। यस्तो त मान्छेले गर्दैन, राक्षसहरूको देशमा हुँदैन, तर यो नेपालमा हुँदैछ, नेपालमा हुँदैछ। त्यसले गर्दा म अहिले झापामा गएको बेलामा अब द्वन्द्व फैल्यो। यहाँ के भनेर लगायो भने हाम्रो उता विक्रम छेत्रीको फोटो मेरो फोटो हालेर दुर्गा प्रसाईं योजनाकार भन्छन्। जबकि म आफ्नो होटलमा आफ्नो उसमा काम गरेको गरेको छु, म सुन्छु, सोसियल मिडिया हेर्छु। के को विक्रमले गर्नु, के को दुर्गा प्रसाईले गर्नु? गाई काटेर खाने कुरा कसले निकालेको? गाई बलात्कार कसले गरेको? धरानमा बलात्कार गरेर कसले मारेको? खान त पाएका थिए त सबैले, बाँदरकै मासु खाएका थिए, कुकुरको मासु खाने पनि छन् नि। गाईको मासु नचढाइ नहुने छ भने चढाउ न, चढाएकै थियो। हामीलाई त गाईको मासु ल्याएर 8-10 किलो फ्रिजमा राखेन भने निन्द्रा लाग्दैन भन्ने मान्छे पनि छन्। त कुकुरकै मासु ल्याएर राख फ्रिजमा, पाएको छौ। हामीलाई छैन नि त, हामी मासु खान्छौँ कि खाँदैनौँ हामीलाई देखाएर खानु छ छैन नि, भनेर खानु छ छैन नि। खसी खानेले खाएका थिए, राँगा खानेले खाएका थिए, गाई खानेले खाएका थिए, गोरु खानेले खाएका थिए, सुँगुर खानेले खाएका थिए नि त। भ्यागुतो पनि खाने मान्छे छन् नि नेपालमा, मुसो खाने मान्छे पनि छन्, साङ्लो खाने मान्छे पनि रहेछन्, छन् नि त। मुसाको अचार खुवाएको होइन बाबुरामलाई पश्चिममा? प्रधानमन्त्री बाबुराम भएको बेलामा नाटक गर्न जान्थे नि त कहिले कहिले महिनामा एकचोटि जनताको घरमा भनेर है, मुसाको मासु अचार खुवाएको हो नि त। तर हाम्रो भनाइ के हो भने अर्कालाई तिमी खाऊ तर भनी भनी नगर न अर्का, किनभने यो समाज त नि विभिन्न कुराले मिलेर बसेको समाज हो नि त। अब अहिले आएर के रोपिदिए, त्यो गर्दै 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 ल्याएर के रोपे भन्दाखेरि हिन्दू र मुस्लिमको बिरुवा रोपे, रोप्यो बिरुवा। 46 सालमा प्रजातन्त्र ल्याएको नि र हुँदै गणतन्त्र ल्याएको, अहिले फल जनताले भेट्नुभयो, सबैले भेट्नुभयो। अब यो अर्को बिरुवा रोपियो, यसको फल त अब सुरुवात हुन्छ, अब आउन बाँकी छ। त्यही भएर मैले यो हुन्छ, असफल राष्ट्र हुन्छ भनेर मैले किराँत बौद्ध सहितको हिन्दू अधिराज्य कायम गरौँ भनेर मैले लाग्दाखेरि म माथि खनिएँ। तर मलाई खनिएर केही फरक परेन। मलाई मुद्दा लगाउन यति कोसिस गरेँ, थुन्न यति कोसिस गरेँ, तर मलाई केही गर्दा नसकेपछि अहिले गलेर, अहिले भर्खर पनि म आउने बेलामा मैले सोधेँ, पक्रिने प्लान छ क्या एयरपोर्टमा भनेर सोध्नु त पऱ्यो नि त, हिँड्नै दिँदैन। अनि मैले यहाँ खड्कालाई के भन्यो भने कमसेकम दुईवटा कट्टु दुईवटा भेस्ट चाहिँ हालिराख, दारी काट्ने मिसिन होइन, लगेछ भने सिधै जाउँला त्यहाँ। अब भाग्नुभएको छैन, कहाँ भाग्नुभयो, भाग्नलाई अब यहाँ सुन्नुहोस् है समस्या। त्यसले गर्दाखेरि अहिलेको कन्डिसन के हो भन्दाखेरि अब मधेसको लडाइँ हेर्नुहोस्, यो रोकिनेवाला छैन र रोकिँदैन पनि। किन रोकिँदैन भन्दाखेरि बिउ रोपेकै अहिलेको गृहमन्त्रीले हो, यो भन्दाखेरि डराउँछन्। तपाईँलाई म एउटा कुरा भन्छु, ब्राक भन्ने एउटा संस्था छ बङ्गलादेशमा, त्यो ब्राकको चेयरम्यान भनेको ब्राकै भन्ने छ, जेनजी मुभमेन्टको त्यहाँको लिडर। त्यो ब्राक भन्ने संस्थाले के गर्छ भन्दाखेरि रोहिङ्ग्याहरूलाई पालन पोषण गर्छ र 20 लाख रोहिङ्ग्याहरू नेपाल भित्राउने योजना छ। यो कुरा बुझ्नुहोस्। जब रोहिङ्ग्याहरू यहाँ भित्राइन्छ, भित्राउनको लागि त्यो ब्राक भन्ने संस्था छ नि, त्यो संस्थाको मेम्बर भनेको सुदन गुरुङ हो, तपाईँहरूको गृहमन्त्री, तपाईँहरूको गृहमन्त्री है।
तपाईँहरूको। यो कुरा बुझ्नुहोस्, त्यो म देखाइ पनि दिउँला। ब्राक भन्ने संस्था उहाँकै पेजमा गएर, उहाँकै फेसबुकमा गएर डाउनलोड गरेर हेर्नुहोस्। र त्यो संस्थाले रोहिङ्ग्याहरूलाई पाल्ने, पोषण गर्ने र इन्डिया र नेपालमा पठाएर आतङ्क मचाउने काम गर्छ। त्यो किन गर्छ भन्दाखेरि असफल राष्ट्र बनाउनु पर्यो नि त। र नेपालमा जुन धर्मयुद्ध, अहिले यो धर्मयुद्ध भयो नि, यो नेपालमा जन्मेको मुसलमानहरूले गरेको होइन। अब मुसलमान र उसको लडाइँ छैन यहाँ, हिन्दू र मुसलमानको लडाइँ होइन यहाँ। यहाँ त के भयो भने बाहुन छेत्रीलाई त देख्नै नहुने भयो, बाहुन छेत्रीलाई देख्नै नहुने भयो। त्यो बोल्छ एउटा बहिनी बोल्छिन् त्यहाँ, मलाई पनि कहिले कहिले मुख छाडिराखेकी हुन्छन्, छाड बहिनी होइन, मलाई केही फरक पर्दैन होइन। हर्क दाजु, तपाईँ र हामी मिल्यो भने, मूलवासी र मुसलमान मिल्यो भनेदेखि नाकचुचे जति कहाँ पुग्छ?